ल गाइस, रमाइलो लगाइसकेको छ, हेर्नुहोस्। गुड मर्निङ, नमस्ते, सलाम and welcome my YouTube channel drone रचनामा guys. Hello guys, हाम्रो यात्रा चाहिँ चितवनको गर्मी फाल्न मकवानपुर हेटौँडा हुँदै सिमभञ्ज्याङ दामनतिरको। Let's
अहिले हामी मकवानपुर जिल्लाको हेटौँडा बजार पुरै फुटाएको गाइज। अहिले फुटाउनु त फुटायो, फुटाएर केही गरे छैन। यति फुटाउँछ रोड नि बढाएन, केही गरे छैन।
बुद्ध चोक आयो गाइस, हेटौँडा बुद्ध चोक। यसको दक्षिण लागे वीरगञ्ज, पूर्व लागे चौगडा सिन्धुली धरान जाने बाटो।
वीरगञ्ज, यता गए
अब हामी उत्तर लाग्यो
काठमाडौँ जाने बाटो।
काठमाडौँ दामन सिमभञ्ज्याङको बाटोमा आयो गाइस।
भैँसे आइपुग्यो गाइज। हामी अहिले जाने हाम्रो राइट है।
अब
दामन 51 किलोमिटर। गाइज, हामी बाह्र घुम्ती आइपुग्न लाग्यौँ। 12 लुप्स कालीटार।
1
1, 2, 3, 3, 4, हामी आधीमा आइपुग्यौँ है। 7, 8, 11, and this is last one. Guys, अहिले हामी सल्लाहबारीमा आइसकेका छौँ। देख्न सक्नुहुन्छ, यहाँ पुरै सल्लाहबारी रहेको छ। पुनिया बजार फेरि रहेछ, सुन्दर बजार।
हामी सुन्दर बजार पुग्ने पछाडि पार्दै अघि बढिरहेछौँ गाइस। अझै हामीलाई दिउँसो बाँकी छ, दिउँसो भेटिसक्यो।
महावीर खोला हेर्न सक्नुहुन्छ गाइज, हाम्रो महावीर पुनको नाममा रहेछ यो खोला।
हाम्रो भूतपूर्व शिक्षा मन्त्री महावीर पुनको नाममा यहाँ महावीर खोला रहेछ गाइस। दामन जाँदै गरेको बाटो यही हो खोला, यही हो, यही खोला।
गाइज, यहाँ चाहिँ अहिले जाडो छ गाइज, जाडो छ गाइज। खोलामा पानी पनि रहेछ यार, तल जानु पानी। गाइज, जाडो भयो गाइज, पहिरो आएछ गाइज। के खोला गाइज, हेर्नुहोस् है
बादल
गाइज, बादल हिँडिरहेको छ गाइज।
हामी सिमभन्ज्याङ आइपुग्न लाग्यौँ। यहाँबाट अब दामन चाहिँ 10 किलोमिटर छ अरे गाई चाहिँ। हामी अगाडि गइरहेको छौँ, बढिरहेको छौँ। ए हेर्नुहोस् गाइज, यहाँनिर के छ।
लाली गुराँसको जङ्गल हुँदै हामी चाहिँ अहिले चाहिँ यसरी बसिरहेछौँ, एकदम रेस्ट गरिरहेछौँ। एकदम हामी अहिले 2000को हाइटमा आइपुग्यौँ। यहाँ चाहिँ एउटा लेक बेसी भन्ने माध्यमिक विद्यालय हेर्नुहोस् गाइस, दामी रहेछ, ठिक जङ्गलको बिचमा। हेर्नुहोस् यहाँ पहरा चाहिँ के
गाइज, यहाँबाट दामन 5 किलोमिटर छ। स्कुटीले तानेन, वाह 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 गाइज, स्कुटीले नतानेर हिँड्नु परिरहेको छ। म हिँडिरहेको छु। आइ गाइज आइन।
तान्यो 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 गाइस, तान्यो बल्ल बल्ल।
गाइज हामी यहाँ कहाँ आइपुगेको थाहा छैन।
हामी सिमभन्ज्याङको हिउँ पर्ने डाँडोमा आइपुग्यौँ गाइस। जाडो, एकदम जाडो, चिसो अनुभव लिइरहेछौँ, गर्मी फालिरहेछौँ। तराईको एकदम तातो हावाको गर्मीलाई हामी सिमभन्ज्याङको चिसोमा चिसो फाल्न
टुप्पामा आइपुगेर सगरमाथाको अनुभव गर्नलाई चढेर
यो चाहिँ रक ट्रेनिङ भन्छ। हिमाल चढ्नुभन्दा अगाडि ट्रेनिङ गरिरहेछ हाम्रो जेम्स ब्रो चाहिँ। रक ढुङ्गा चढेर सिमभन्ज्याङको ट्रेनिङ गर्दैछ। चढ्यो गाई, चढ्यो, गुड गुड जेम्स ब्रो, अघि बढ्यो गाई। चिसो पनि त्यत्तिकै छ, रमाइलो लिइरहेछौँ हामी।
हेर्नुहोस् गाइज, वाह, टुप्पामा चढेर क्या हरियो छ हेर्नु डाँडाहरू। यहाँनिर छ गाइज ब्रो, म यहाँ आइपुगेँ। वाह, यो पहरा, हेलो, वाह क्या दामी। हेलो गाइज, जेम्स ब्रो चाहिँ सिमभन्ज्याङको डाँडामा चाहिँ यसरी रमाइलो गरिरहेको छ।
एकदम चिसो जाडो छ हेर्नुहोस्। एकदम पुस माघमा हिउँ पर्ने डाँडो, अहिले चाहिँ हिउँ छैन, हावा अलिअलि चलिरहेछ, चिसो भइरहेछ। यो जाडो मौसमलाई हामी एकदम आत्मसात गर्दै रमाइरहेका छौँ। पाखा पखेरुमा, लाली गुराँसका रुखहरूमा रमाउँदै कुदिरहेछौँ हामी, जेम्स ब्रो एन्ड मी। हेर्नुहोस् गाइस, लास्टै चितवन, मकवानपुर, तराई क्षेत्रका गर्मीहरूलाई यदि तपाईँ चिसोले गर्मी फाल्न चाहनुहुन्छ भने तुरुन्तै आउनुहोस् गाइस, एकैछिन आइपुग्नुहुन्छ हेलिकप्टरमा 5 मिनटमा, तर बाइकमा 2 घन्टामा आउन सक्नुहुन्छ।
हेर्नुहोस् गाइस, यसरी दौडिँदै आयो हाम्रो जेम्स ब्रो।
सिमभन्ज्याङ 2488 मिटर
आइपुग्यो गाइस सिमभन्ज्याङ।
सिमभन्ज्याङ आइपुग्यौँ हामी।
गाइस सिमभन्ज्याङको चिसो खानालाई आइपुग्यौँ गाइस हामी। आहा, एकदम थाहा भन्ने ढुङ्गा त्यो गाइस, सिमभन्ज्याङको थाहा ढुङ्गा यो हेर्नुहोस्। हाम्रो जेम्स ब्रो चाहिँ सिमभन्ज्याङ बोटमा गइसक्यो गाइस, हेर्नुहोस्। आहा, कस्तो छ हो सिमभन्ज्याङमा, जाडो भइरहेछ। Hello James bro.
चाहिँ यहाँ सिमभन्ज्याङबाट दामनतिर लाग्यौँ। थाहा नगरपालिका ताल पनि रहेछ, ताल।
दामनमा एकछिन हेरेर इन्जोय लिनुहुनेछ भन्ने मेरो ठुलो आशा छ गाइस।
यो चाहिँ श्री ऋषेश्वर महादेव मन्दिर जाने।
यहाँबाट चाहिँ लगभग 1 घन्टामा ऋषेश्वर महादेव मन्दिर पुग्छ।
पानी पानी।
एकदम उकालो ओह्रालो हुँदै सिधै जानुपर्छ।
श्री ऋषेश्वर महादेव की जय।
गाइस, हामी चाहिँ दामनको ठ्याक्कै टुप्पामा आइपुग्यौँ, टावरको छेउमा, टावरको मुनि हाइवेमा ठ्याक्क आइपुग्यौँ। दामन भ्यू टावर गाइस, त्रिभुवन राजपथको बाटो हुँदै दामन। अब चाहिँ हामी दामनको टावर चढ्न गइरहेछौँ, भ्यू टावर गाइस। अब अगाडि बढ्दैछौँ। यो फुल के फुल हो है? वाह, कस्तो दामी फुल रहेछ गाइस। आहा, कस्तो राम्रो है गाइस। भ्यू टावरमा हामी जाँदैछौँ। हाम्रो जेम्स ब्रो अघि बढिरहेको छ। यस रहेछौँ गाइस। धरहराको हामीले पहिला धरहरा चढाएको थियो नि, याद छ? त सानो थियो, लड्नुभन्दा अगाडिको 72 सालको भूकम्प जानुभन्दा 10 दिन अगाडि चैतको अन्तिममा चढ्दाखेरि डर लाग्छ मलाई त अहिले त धरहरा चढ्न सम्झेर। गाइस, ल हेर्नुहोस्, पालुङ बजार देखियो यहाँबाट। यही हो पालुङ बजार, थाहा नगरपालिका। हेर्नुहोस् गाइस, अब हिमाल देख्ने भने चाहिँ त्यस्तै हो, सब बादल लागेको छ। हेर्नुहोस्, हाम्रै दामनको टुप्पामा टावर चढेर हाम्रो जेम्स ब्रो चाहिँ पालुङतिर चाहिँ अवलोकन गरिरहेछ। एकदम दुर्बिनमा, यो दुर्बिनदेखि हेरेको चाहिँ हिमाल त पक्कै बादल छ, तल पालुङ बजार देख्छ, त्यही हेरेको होला के होइन त ब्रो? ट्री मचानमा चढ्दैछ हाम्रो जेम्स ब्रो, ट्री मचान। ट्री हाउस, ट्री गाइज। यो चाहिँ लाली गुराँसको बोटमा ट्याक्कै। हेर्नु गाइस, हामी चाहिँ ट्री हाउसमा बसेर चाहिँ एकछिन आनन्द लिइरहेछौँ। अब यहाँ खाजासाजा खान्छौँ दामन। ल गाइस, my YouTube channel पुरानो साथीलाई भेटियो यार, पहिला सँगै भेटेर घुमफिर गरेको। ल ओके बाई, अब कता लाग्नु खोज्नु?
अब हामी चितलाङबाट घुम्दै आएर चितलाङ बस्यौँ हिजो, अब दामन हुँदै फेरि
जर्नी। हामी पनि यताबाट आयौँ, चितलाङ हुँदै अब कुलेखानी इन्द्र सरोवर घुम्ने गरी जाउँला।
ए, आज चितलाङ ल हुन्छ।
यता। ओके बाई। ल।
गाइस, हामी चाहिँ है दामनबाट पालुङतर्फ यहाँबाट लागिसकेको छौँ। ए, यो बाटो पालुङ बजार तल छ। मोबाइलको ब्याट्री कम भएर धेरै देखाउन सक्दैनौँ अब हामीले। त्यही हो, पालुङ बजार। मेन मेन कुराहरू चाहिँ हालिहाल्छौँ। त्यही हो गाइस।
यो गर्मीमा गर्मी खान चाहनुहुन्छ एरिया हेटौँडाबाट जम्मा 2 घन्टामा दामन सिमभञ्ज्याङ आएर चिसो खान हामी चिसो खाएर अघाएर अब पालुङ हुँदै इन्द्र सरोवर
काउली र आलु देख्न सक्नुहुन्छ।
यो पालुङ सिमभन्ज्याङ पालुङमा चाहिँ यसरी
काउली र आलु धेरै हुने भएर काउली र आलु।
काउली आलुको एकदम पालुङ।
गाइज हामी यहाँ पालुङ आइसकेको छौँ।
पालुङ बजार छेउछाउमा
पालुङको
निष्पक्ष सक्रियताको अभ्यास थाहा नगरपालिका गाइस। हामी पालुङको थाहा नगरपालिका
थाहा
रुप्चन विष्टको शालिग भएको थाहा नगर
3 नम्बर वडा।
रुप्चन विष्टको शालिग हुँदै हामी अघि बढिरहेछौँ।
ल गाइज यही हो है इन्द्र सरोवर ताल भरेको पानी चाहिँ। ल गाइज हामी अब यता जान्छौँ कुलेखानी जाने बाटो, काठमाडौँ यता
काठमाडौँ 60 किलोमिटर, सिक्किम 5 किलोमिटर रहेछ।
5 किलोमिटर। अब हामी चाहिँ यता जाने। कति बाटो बाटो। ल खै गाइज अब कति मात्र हो जस्तो हो। त्यति हो गाइज, फोटो गर्नु मिलेन। गाइज हेर्न सक्नुहुन्छ पुरानो घरहरू।
चितलाङको तरकारी बारी हेर्नुहोस्, गोलभेडाको यो चाहिँ छाप्रोहरू देख्न सकिन्छ। हामी चितलाङको तरकारी बारी हुँदै चितलाङ आइपुग्यौँ गाई।
चितलाङ देख्न सक्नुहुन्छ अब।
चितलाङ
यही हो गाइज चितलाङ। ल फेरि भेटौँला है त गाइज अहिले एकछिनमा। ल गाइज हामी यहाँ चितलाङ स्थित भेडा फार्ममा आइसकेका छौँ। गाइज यही हो हामी चितलाङ स्थित भेडा फार्ममा आइसकेको छौँ।
भेडा फार्म सकेर हामी इन्द्र सरोवर मानव निर्मित कुलेखानीको छेउ मार्खु बजार।
गाइज हामी कहाँ आइपुग्यो खै थाहा छैन। ए मार्खु आइपुग्यो गाइज। गाइज यो चाहिँ कुलेखानी
इन्द्र सरोवर
इन्द्र सरोवर ताल, नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल।
मानव निर्मित
यहाँ जिप लाइन नै छ गाइज।
कुलेखानी ड्यामको कलम।
काठमाडौँ जाने बाटो यता, ड्याम यता। तपाईँले भनेको होइन,
यो कलङ्की।
कुलेखानी कलङ्की कलङ्की।
गाइज हामी चाहिँ इन्द्र सरोवर कुलेखानी ड्याममा आइपुग्यौँ। ए भीमफेदिया निस्किने पानी यहीँबाट हो। यो चाहिँ जलविद्युत आयोजना। हेर्नुहोस् गाइज, हामी यहाँ निरीक्षण गरिरहेछौँ। आजको यस एक राउन्ड भ्लग दामन पालुङ सिमभन्ज्याङ चितलाङ हुँदै इन्द्र सरोवरको ड्याममा आएर हाम्रो यात्रालाई टुङ्ग्याउँदैछौँ। आजको यस भ्लगबाट हामी अब बिदा हुन्छौँ। तपाईँहरूले हेरेर इन्जोय लिनुभयो होला भन्दै अब हामी यस भ्लगलाई यहीँ इन्ड गर्छौँ गाइज। Okay, bye bye.